नमस्कार है, म गोबिन्द तामाङ। म लगायत मेरा साथी दाजु विकास रामुदामुज्यू, सहदेव चन्द्रज्यू है, हिजोको घटना म प्रेस सोसियल मिडियाद्वारा जनाइरहेको छु है। हिजो हाम्रा चिया श्रमिक सुरक्षा समितिका प्रेसिडेन्ट है श्रीमती मुना सुब्बाज्यूले हामीलाई निम्ताएर है लिङ्गेमा चाहिँ रासिन सही स्केलले दिएको छैन भन्ने कुराले हामी हिजो फुड एन्ड सप्लाई अफिस है खाद्य विभागमा गएको थियौँ। खाद्य विभागमा जाँदाखेरि पहिला खाद्य विभागमा जाँदाखेरि चाहिँ पहिला उहाँहरू अफिसमा कार्यालयमा मिटिङ जानुभएको छ भनेर जानुभएको थियो सबैजना। त्यसपछि आएर हामी खाजासाजा खायौँ। फेरि हामी आएपछि त यो नयाँ वर्षको होइन यो चल्दै गरेको चारैपट्टि सोसियल मिडियामा अहिले के अरे रासिन घोटाला रासिन घोटाला भनिरहेको छ है। हामी नयाँ स्केल जाँच गर्नको लागि हामी गएको थियौँ, के रहेछ नयाँ स्केल होइन, नबुझिकन कुनै कदम उठाउनु पनि हुँदैन। हामी बुझ्नु चाहिँ हाम्रो एउटै दैलो छ, त्यो खाद्य विभाग हो। खाद्य विभागबाट चाहिँ हामीले चाहिँ जेन्युन इन्फर्मेसन हामीले पाउँछौँ। त्यही इन्फर्मेसनको लागि हामी गएको थियौँ। त्यहाँ जाँदाखेरि हामीलाई 200-250 एमआर सप डिलरहरूले हामीलाई नजरबन्दी गर्यो। नजरबन्दी कस्तो खालको गर्यो भन्दाखेरि चाहिँ 20-22 जना हाम्रा चेलीहरूलाई लिएर अनि पछाडि चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू आएर चाहिँ त्यो हो उयसमा सोसियल मिडियामा उयो भिडियोहरू रासिनको भाइरल गर्ने, तँले इज्जत बर्बाद गरिस्, तँले हामी एमआर सप डिलरको इज्जत बर्बाद गरिस्, हामी सम्पूर्ण मिसिन्छ, तँलाई जिम्मा दिन्छु भन्यो। अन्त मैले चाहिँ के भने भन्दाखेरि चाहिँ एक्चुअली चाहिँ मैले कसैको जग्गामा गएर म मात्र लगायत मेरो साथी होइन विकासज्यू उहाँ पनि थियो है, हामीले चाहिँ के भन्यौँ भन्दाखेरि चाहिँ हामीले बिना इन्फर्मेसन बिना जानकारी हामी कसै डिलरको घरमा गएको थिएनौँ। नम्बर 1 कुरो हाम्रो यो, कसै डिलरको घरमा हामी गएको थिएनौँ बिना जानकारी। किनभने बिना जानकारी जानु भनेको त्यो एउटा गुनाह पनि हो है, हामी कसैले त्यो गुनाह गर्ने। अनि अर्को कुरा चाहिँ के भन्यो भने यदि डिलरको पनि त्यस्तै गुनासो छ भने उहाँहरूले पनि एउटा सोसियल मिडियामा राख्नु सक्थ्यो। अर्को कुरा हामीले हाम्रो अधिकार, मौलिक अधिकार खोज्नु हाम्रो गुनाह जस्तो मलाई चाहिँ लाग्दैन। मलाई एकदमै लाग्दैन कि हाम्रो मौलिक अधिकार खोज्दाखेरि चाहिँ हामीलाई गुनाह गरेको जस्तो लाग्दैन। सायद वो डिलरहरूले बगडा चामल खाला, तर हामी अलुवा चामल खान्छौँ नि त। हामी अलुवा चामल खानेर त अलुवा चामलको भ्यालु चाहिँ के हो भन्ने त्यो याद छ नि त होइन। पब्लिकले त्यो अलुवा चामल बेचोस्, खाओस्, राखोस्, त्यो उसको राइट हो, उसको राइट हो, उसको जिम्मेवारी हो, त्यो कुरो चाहिँ उसको जिम्मेवारी हो। आज हामीले सोसियल मिडियामा चाहिँ गरिबको स्केल यो, गभर्मेन्टले दिएको राइट यो, गभर्मेन्टले दिएको अधिकार यो भन्दाखेरि चाहिँ आज सरकारी कार्यालयमा जहाँ कि हामी त्यहाँ सही ढङ्गले चाहिँ त्यहाँको चाहिँ होइन इन्फर्मेसन बटुल्ने जाने जग्गामा चाहिँ आज नजरबन्दी गरेर हामीलाई हातापाई गर्ने कोसिस गरेको छ दुई तिनजनाले होइन। त्यो डिलरहरू, त्यो दाजुभाइलाई हामी चिन्छौँ। हेर्नुहोस्, हामी कहीँको पनि होइन, हामी यहाँकै गोर्खा हो। तपाईँले हामीलाई कुट्नु खोज्यो, मलाई झन् कुट्नु खोज्यो, उहाँलाई पनि कुट्नु खोज्यो, मलाई लुस्नु खोज्यो होइन। केटीहरूले, त्यो हाम्रो केटी पनि भन्दिनँ, हाम्रो चेलीहरूले हाम्रो चेलीहरू, हामी माइती हो उहाँको, हामी चेली हो। सायद उहाँले हामीलाई अन्य किसिमको आरोप पनि लाउँथ्यो होला है। तीमध्ये एकजना व्यक्ति है, सायद उहाँहरूको सङ्गठनको सेक्रेटरी पनि होला, मनोज गुरुङ होला, मनोजज्यूको हो। उहाँले चाहिँ बचाउनु भयो कि उहाँहरू 1-1.5 साल भयो उहाँहरूले त्यो के अरे त्यो भिडियो हालेको छैन भन्ने कुराहरू होइन, त्यो उहाँहरूले गर्नुभयो। अनि हामीले हेर्नुहोस्, हामी अघि पनि भनेको थियौँ, बिना जानकारी हामीले भिडियो अपलोड गर्दैनौँ पनि गर्ने। तर मैले यति पनि भने, मैले पनि हामी दुईजनाले यति पनि भन्यौँ, हेर्नुहोस् दाजु, राम्रो रासिन दिनेलाई हामी धन्यवाद दिन्छौँ हृदयबाट, फेसबुकमा अगाडि I I राम्रो स्केलमा रासिन दिने, तर नराम्रो दिनेलाई चाहिँ तपाईँले हामीलाई मार्नुहोस्, काट्नुहोस्, हामी छोड्दै छोड्दिनँ पनि भनेको छौँ। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामी चिया श्रमिक सुरक्षा समितिको कोर मेम्बर हो। यो कुरा मैले जिम्मा चाहिँ हाम्रो वन्दना राईज्यूलाई चाहिँ दिएको छु। सायद यसको निर्भर हुन्छ, म सबैजना चिन्छु जसले त मलाई कुट्नु घुस्सी ताकेर पनि आएको छ। हेर्नुहोस्, म घुस्सी ताक्ने मान्छेलाई भन्न चाहन्छु के भन्न चाहन्छु भने, घुस्सी ताकेर आउने मान्छेलाई त के भन्न चाहन्छु भने, हेर्नुहोस्, चेलीको पछाडि लुकेर चाहिँ घुसी जसले पनि ताक्छ, दम छ भने चाहिँ हाकी हाकी आउनुहोस्, ओपन आउनुहोस्।
होइन। त्यसरी चेलीको पछि आएर घुसी ताक्नु हेनतेन चाहिँ त्यो हामी पनि अलिकति सहँदैनौँ होइन, चेलीहरूको पछि लागेर होइन। तपाईँहरू आउनुहोस्, त्यस्तो गुनासो छ टेबलमा बसौँ न, तपाईँहरूको गुनासो छ भने र पब्लिकको गुनासो छ भने लाइभ प्रोग्राम टेलिकास्ट चलाउँ, हामी पनि बस्छौँ, तपाईँहरू पनि बस्छौँ। लाइभ टेलिकास्टमा को दुधको धोएको हो, को उयसमा छ होइन, त्यो चाहिँ हामी लाइभ टेलिकास्टमा बसेर गरौँ न त। तपाईँहरूको के प्रब्लम छ भने लाइभ टेलिकास्ट चलाउनुहोस्, हामी पनि हाम्रो पब्लिकहरूले के पाएको छ हामी पनि लाइभ टेलिकास्टमा हाल्छौँ होइन। तपाईँहरूको यदि दम छ भने लाइभ टेलिकास्ट चलाउनुहोस्, तर त्यसरी धम्काउनु हुँदैन। हेर्नुहोस्, सम्झिनु भएन हामी डरायौँ भनेर एक छिटा पनि हामी डराएको छौँ हामी एक छिटा पनि। हेर्नुहोस्, हामीले गरिबको काम गर्दाखेरि हामी मर्नु पर्यो भने पनि मर्नुको लागि पनि तयार छौँ। अनि फेरि पनि भन्छु है, मनोजज्यूले हामीलाई हिजो हातपात हुनुबाट बचाएको छ है। मनोजज्यूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। यसरी नै है हाम्रा विकासज्यूले पनि है, एउटा समाजसेवी विकासज्यूले पनि दुई शब्द राख्न चाहनुहुन्छ।
नमस्कार है। हुन त त्यति ठुलो उयसको लागि त हामी गएको थियौँ, त्यो ठाउँमा गएर जुन ठाउँमा चाहिँ हाम्रो उपभोक्ताहरूकोमा अलिकति रासनको विषयमा धन्धली हुँदैछ भनेर हामीलाई त्यो लिङ्गेको दिदीहरूले भाइ आइदिनुहोस् न, तपाईँहरू पनि आएर एकछिन हामी त्यो एक्चुअली स्कुल के हो त्यो विषयमा गर्दा हामी बात मारौँ भनेर हामीलाई बोलाएको त्यहाँनिर। ठिकै छ, हामी गोविन्दज्यू र हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि चाहिँ हामी त्यहाँनिर झै झगडा केही गर्ने होइन, हामी कसरी डिलरको घरमा गएर चाहिँ डिलरको घरमा डिलरको दोकानमा गएर यति हुनुपर्छ भनेर हामी भन्नु पनि गएको होइन। त्यो त हाम्रो जुन चाहिँ ठाउँ पब्लिकको माग माग्ने ठाउँ त सप्लाई अफिस हो नि त त्यहाँनिर नि, रासनको विषयमा बोल्ने त त्यही शब्द लिएर हामी उहाँहरू भएको पनि गएको। हामी कुनै डिलरसँग डिस्कस यो डिलर यस्तो यो डिलर यस्तो भन्नु पनि गएको थिएन। त्यहाँ जाँदा चाहिँ के भयो भने अहिले जो पनि तपाईँहरूलाई थाहा भयो हाम्रो माथि के भयो, हाम्रो माथि कस्तो खालको आरोपहरू लगायो, हाम्रो माथि अब चेलीबेटीहरू अघि बढेर, त्यो हाम्रो चेलीबेटी नै हो, आफ्नै गाला आफ्नै लपटा हो, कोही टाढोको होइन। त्यसो कुटपिट जो पनि गर्नु आउनेहरू कहीँ सिलगढीबाट आएको थिएन, कहीँ कलकत्ताबाट आएको थिएन, हाम्रै पाहाडको नैहरू थियो। एक्चुअली उनीहरूले कुरा नबुझिकन त हामीलाई त एउटा त्यहाँनिर अब समथिङ 4 घन्टा या 5 घन्टा चाहिँ भित्र राख्दाखेरि त्यो पनि कहाँ भन्दाखेरि पनि एउटा सरकारी कार्यालयको बिचमा, सरकारी अब जो चाहिँ पब्लिक प्रपर्टी हो त्यो चाहिँ, जे पनि हामीलाई हुन्छ भने हामी राइस माग्ने ठाउँ चाहिँ त्यो हो।
थुनेर राख्यो प्रपर्टी हो।
त्यहाँ गएर चाहिँ हामी त्यो विषयहरू राख्दाखेरि धेरै खालको यस्तो कुरोहरू भयो, तर अब दुःख लाग्यो है। हामी सबै डिलरहरूलाई अब त्यहाँनिर गएर हामीले यही नै बात गरेको थियौँ, सबै डिलरहरूलाई नदोषौँ, राम्रो दिँदैछ हाम्रो साइडतिर एकदम राम्रै दिँदैछ, राम्रै पाउँदैछौँ। जसले एक दुईवटाले गलत गर्दैछ उहाँहरूलाई त तपाईँलाई अलिकति चाबी कस्नुहोस् है। यो बातहरू मात्रै गर्नु जाँदाखेरि हिजो हामीसँग यस्तो हादसा भएको हो, अरू कुरो केही पनि होइन। धन्यवाद।